यतिखेर भाइ र म चाहिँ अब हामी कहाँ कहाँ यात्रामा छ भाइ?
हस्पिटल।
भाइहरू छ, चाबी चाहिँ छोडिराखौँ ल। यो बस जान्छ के बा? बेच्यो, यसरी बेच्ने हो नि त होइन। अर्को साथ उडाइ लग्यो पन्छीले, नदीतिर दानदिए धन घट्दैन भन्छन् भक्त कवीरले। कवीर वंशीहरू रहेछ नि त अनि। गरिबको वेदना सुन्नु हो। यो बस नमस्ते ताप्लेजुङ मेची सुपर ताप्लेजुङसम्म पुग्ने गाडी रहेछ यो बस। राम्रो देखिन्छ है, एसी पनि छ जस्तो, एसीहरू सबै भर्ती जस्तो देख्छ। राम्रो छ। नेपाल नागरिक उड्डयन प्राधिकरण रहेछ, सरकारी भवन रहेछ होइन। अन्त त यस्तो खतरा छ। हाम्रो भाइ तिनकुनेसम्म हो, भाइ चाहिँ तिनकुनेमै खस्छ, म चाहिँ ठिमी भक्तपुरसम्म जानुपर्ने रहेछ। यतिखेर भाइ र म चाहिँ अब हामी कहाँ कहाँ यात्रामा छ भाइ?
हस्पिटल।
हस्पिटल जाँदाको हालत यस्तो छ, यो चाहिँ नदेखाउँ होला होइन, छोरा मान्छे बसेको यस्तै हुन्छ। यता छौँ हामी 112। आम्मामामा, दिउँसै अँध्यारो रहेछ हाम्रो रुम त है, एकदम भिआइपी रुममै बस्नु त बस्या हो, तर पनि अँध्यारो रहेछ। क्यामेरा पनि रहेछ क्या यहाँ हाम्रो लागि।
112।
अब तलदेखि साउ साउनीले पनि हेरोस् न क्यामेरामा, ऊ साउ साउनीले पनि हेरोस् न। हेलो ल भाइ अगाडि हेर्नु त, हेर्न हामी लाग्यौँ। Talk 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 talk. हामी तेस्रो तलामा होइन, यहाँ साउ साउनी गरी यता रहेछ। Talk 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 talk. हामी अब भाइहरू छ, चाबी चाहिँ छोडिराखौँ ल। हामी निस्क्यौँ ल। अब हामी बसबाट जाने होइन भाइ, पहिला सोधौँ होइन, अनि त्यहाँदेखि उयो बस जान्छ के बा? तिनकुने भएर जान्छ। कहाँ बस्नु बस्नु? यहाँ बस्ने, म छेउमा भिडियो गर्दै बस्छु ल। ल बस्नु भयो यहाँ। हामी भाइ तिनकुने खस्छ भने म ठिमी जान्छु होइन।
हजुर भाइ,
ल
धुलो पो रहेछ है त।
धुलो भए पनि ठिक छ, म त नहेरी बसेँ त, पुरा धुलो रहेछ। पुरै धुलो धुलो छ है। यहाँ बिजी मल यहाँ देख्दो रहेछ, बिजी मलको अगाडि। मौसम चाहिँ राम्रो छ है आज।
अलिकति जाम भएन।
अहिले।
चोकमा आइसकेको छ। यहाँ गङ्गापुर चोक भन्छ यसलाई। हस्पिटल यो स्थानलाई चाहिँ वसुन्धरा भन्छ। वसुन्धरा चौकी क्षेत्रमा हामी आइसकेका छौँ। यतिखेर हामी चक्रपथ महाराजगञ्जमा आइसकेका छौँ। यतिखेर हामी बराही चोकमा आइसकेका छौँ। यहाँ यो चोकमा बराही भन्छ। वास्तवमा चाहिँ बराहा हो, बराहे भन्दो रहेछ। के भवन झरेर मर्के होटल है भाइ। अब अर्को बाजी आउँदा यो होटलमा आउनुपर्छ है। है कस्तो स्ट्यान्डर्ड छ है। अरू पैसाले भ्याउँछ होला, भ्याउँछ। हामी सुकेधारा चोकमा आइसकेका छौँ यतिखेर। यो होटल चाहिँ एकदमै राम्रो लाग्यो। विदेशी सुकेधारा ओम हस्पिटल त्यहाँ देखिन्छ। ओम भाइ, ओम हस्पिटलको नाम सुनेको यहाँ रहेछ ओम हस्पिटल है। ओम हस्पिटल। हामी चाबहिल चोक आइपुगेका छौँ। यहाँ पहिला भाइ आजभन्दा धेरै वर्ष अगाडि म यहाँनिर कहाँ बसेको हो कि, यो एरियामा हो यो। यहाँनिर कुन चाहिँ गेस्ट हाउस थियो त्यो छैन रहेछ अहिले।
काम गर्ने
यहाँनिर घुमेर भयो त्यतिखेर सामुदायिक अस्पताल यसको यो तल्लो चोकमा म बसेको थिएँ। यहाँ माथि कहाँनिर डेन्टल हस्पिटल पनि छ क्या। सब यस्तो बनाएछ अहिले त। सब हाइवे। चाबहिल चोकको दृश्य यस्तो छ। बेच्यो, यसरी बेच्ने हो नि त होइन। अर्को साथीले त पानी पानी गर्दै आयो, त्यो किन्नै नलाग्दो। उहाँले चाहिँ पानी हजुर पानी गर्दै आउनुभयो। यसरी चाहिँ किन्ने हो नि त। बुढो मान्छेको पानी किनिदेऊ कि क्या हो, नकिनौ भने पानी बेचेर कति फाइदा हुन्छ होला नि, राम्रो हुन्छ।
अन्धको पानी कसरी बेच्छ?
साइकल छ।
दान बेला के गरेर माग्ने बेमारी है बेमारी है न बेमारी
के को दान रहेछ? हँ? ए बिमारीको? खै ल्याउनु त यहाँ काठ। उडाइ लग्यो पन्छीले, नदीतिर दान दिए धन घट्दैन भन्छन् भक्त कवीरले। कवीर वंशीहरू रहेछ नि त नि।
कबीर बाबा
गरिबको वेदना सुन्नुहोस्, यो गरिबको कोही छैन, काका काकी कान नसुन्ने।
यही हो धर्म बाबा हो।
हेट, यो फेक हो क्या। आमामा, अहिले चाहिँ यो जाम भएको हो होइन, यस्तो छ कि हामी चामल चोक आइपुग्यौँ।
भन्नु म बाटोमा हो।
चोकमा आइपुग्यौँ अहिले। यस्तो डेन्जर जाम भइरहेछ। यो बस नमस्ते ताप्लेजुङ मेची सुपर ताप्लेजुङसम्म पुग्ने गाडी रहेछ यो बस। राम्रो देखिन्छ है, एसी पनि छ जस्तो, एसीहरू सबै भत्कियो जस्तो देख्छ। राम्रो छ। चाबालको बौद्ध स्तूपा हामी यहाँ देख्न सक्छौँ। स्टुडेन्ट है, धेरै रहेछ है, ठुलै स्कुल रहेछ। के रहेछ, श्री पशुपति मित्र माध्यमिक विद्यालय रहेछ यो। चाबहाल चोकको बौद्ध स्तूपाको अवस्था यस्तो रहेछ। पशुपति क्षेत्र एरिया आइसकेका छौँ। यो गौशाला पशुपतिको दृश्य हो। यो पशुपति क्षेत्र निकै ठुलो छ। अनि यता नजिकै गौशाला प्रहरी चौकी छ। हामी लेफ्ट साइड मोडेर गौशाला आइसक्यौँ। होटल पौवा पनि निकै ठुलो रहेछ हौ। हामी यतिखेर एयरपोर्ट आइसकेका छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामी आइसकेका छौँ। यतिखेर सिधा अफिसको यता सामने त्यो बाटो गएको सिधै गएर हामी दामी छ यो भवन पनि। नेपाल नागरिक उड्डयन प्राधिकरण रहेछ, सरकारी भवन रहेछ होइन। अन्त त यस्तो खतरा छ। ल भाइ, तिमी पनि अब आइपुगेछ है।
म त दाइ म झर्छु है।
ल भाइ, भरे भेटौँ ल अब रुममा। ल भरे काम सकेर फोन गर्नु है। ल ल।
हाम्रो भाइ तिनकुनेसम्म हो, भाइ चाहिँ तिनकुनेमै खस्छ, म चाहिँ ठिमी भक्तपुरसम्म जानुपर्ने छ। तिनकुने हामी आइसकेका छौँ। यतिखेर अब कोठेश्वर आइपुगेको छ। कोठेश्वर आइपुग्दाखेरि पानी पनि पर्न सुरु गरेको छ पुरा। कोठेश्वर हामी आइसकेका छौँ। कोठेश्वरको दृश्य यस्तो देख्न सकिन्छ। फाइनली म चाहिँ हस्पिटल आइपुगेको छु। पानी पुरा परिरहेको छ। यता अगाडि हो hospital, Nepal Korean